तपाई नयाँ स्मार्टफोन खरिद गर्दै हुनुहुन्छ भने कति जिबी वाला र्‍याम भएको फोन खरिद गर्ने भन्ने बारेमा पक्कै सोच्नुहुन्छ। 2 जिबी, 3 जिबी, 4 जिबी वा 8 जिबी गरी अनेक भेरिएन्टमा तपाईले बजारमा स्मार्टफोन पाउन सक्नुहुन्छ। के तपाईले कति जिबी भएको स्मार्टफोन आफ्नो लागि उपयुक्त हुन्छ भन्ने बारेमा सोच्नु भएको छ? आज हामी कति जिबी र्‍याम भएको स्मार्टफोन तपाईका लागि उपयुक्त हुन्छ भन्ने विषयमा बताउँदैछौँ। तपाईले कति जिबीको र्‍याम आफ्नो लागि उपयुक्त हुन्छ भन्ने जान्नुभन्दा अगाडि र्‍याम के हो भन्ने बारेमा बुझ्न जरुरी छ। र्‍यान्डम एक्सेस मेमोरीलाई हामी छोटकरीमा र्‍याम भनेर बुझ्छौँ। यसलाई सजिलोसँग बुझ्ने हो भने यो एक प्रकारको अस्थायी रूपमा डेटा स्टोर गर्ने मेमोरी हो। यसले जब तपाईको फोनमा कुनै एप वा वेब रन हुन्छ, त्यसको डेटा यसले अस्थायी रूपमा स्टोर गरेर राख्दछ ताकि उक्त एप्लिकेसनलाई फास्ट प्रयोग तथा एक्सेस गर्न सकियोस्। यदि तपाई फोनमा एकसाथ धेरै एप्लिकेसन प्रयोग गर्नुहुन्छ र एउटा एप्लिकेसनबाट अर्कोमा फास्ट स्विफ्ट हुन चाहनुहुन्छ भने यो सबै काम र्‍यामकै कारण सम्भव वा असम्भव हुन्छ। यसको अर्थ तपाईले जसरी आफ्नो स्मार्टफोनमा कुनै एप अन गर्नुहुन्छ, तत्कालै उक्त एप्लिकेसन र्‍याममा लोड हुने गर्दछ। यस्तो एप र्‍याममा त्यतिखेरसम्म रहन्छ जबसम्म तपाई उक्त एपलाई बन्द गर्नुहुन्न वा फोनलाई रिस्टार्ट गर्नुहुन्न। यसर्थ सामान्य रूपमा बुझ्दा र्‍याममा एप्लिकेसनको डेटा अस्थायी रूपमा स्टोर हुने गर्दछ। यो एक प्रकारको अस्थायी स्टोरेजका लागि उपयोग हुने मेमोरी हो। यदि तपाईले स्मार्टफोनको इतिहास केलाउनु भयो भने 128 MB, 512 MB, 1 GB र 2 जिबीको र्‍याम हुने गर्दथ्यो। यदि तपाईले ती दिन सम्झनु भएको छ भने त्यतिबेला आउने एप्लिकेसनहरू पनि निकै हलुका आकारमा हुने गर्दथे। समय बदलिँदै गएसँगै प्रविधि पनि विकास हुँदै गयो, र्‍यामको क्षमता बढ्दै गयो, एपहरू अपग्रेड हुँदै गए। पहिले हलुका एप हुने गर्दथे, अब त्यही ठाउँमा भारी एपहरू आउन थालेका छन्। तपाईले ख्याल गर्नुभयो भने आजकलका एपहरू 50 MB, 100 MB, 500 MB का हुने गर्छन्। अझ गेमहरू हेर्नुभयो भने त झन् 1 जिबी, 1.5 जिबी, 2 जिबी आकारका हुने गर्दछन्, जबकि यी एपहरू सुरुवाती दिनमा केही केबी अथवा एमबी साइजमा हुने गर्दथे। यसरी समयसँगै सबै कुरा बदलिँदै गएको छ। त्यसैले अहिलेको समयमा तपाईले स्मार्टफोन प्रयोग गर्नुहुन्छ भने कमसेकम 4 जिबी र्‍याम त हुन जरुरी छ। स्मार्टफोन उद्योगमा 4 जिबी र्‍याम एउटा स्ट्यान्डर्डको रूपमा स्थापित हुँदै गएको छ। त्यसैले स्मार्टफोन निर्माता कम्पनीहरू पनि कम्तीमा 4 जिबी र्‍याम भएका स्मार्टफोनहरू ल्याउनेतर्फ जोड दिइरहेका छन् ताकि एपहरू सहजै ओपन गर्न सकियोस्, प्रयोगकर्ताले सहजै मल्टिटास्किङ अर्थात् एकसाथ फोनमा दुई वा दुईभन्दा बढी एपहरू प्रयोग गर्न सकुन्। अझ अर्को कुरा, गेमिङका लागि प्रयोग गर्न चाहनुहुन्छ भने सामान्य रूपमा त्यसलाई पनि खेल्न सकुन्। यसबाट सामान्य प्रयोगकर्ताको अनुभव नराम्रो नहोस् भन्नेतर्फ स्मार्टफोन निर्माता कम्पनीको ध्यान गइरहेको छ, चाहे त्यो सामान्य एप प्रयोग गर्ने कुरा नै किन नहोस्। यदि तपाईले ख्याल गर्नुभएको छ भने स्मार्टफोन निर्माता कम्पनीले एउटै स्मार्टफोनलाई अलग अलग र्‍याम भेरिएन्टका साथ बजारमा ल्याइरहेका हुन्छन् ताकि प्रयोगकर्ताहरू आफ्नो आवश्यकता र मागको आधारमा आफ्ना लागि उपयुक्त विकल्प छनौट गर्न सकुन्। यदि तपाईले इन्ट्री लेभलका वा भनौँ 10,000 आसपासका मोबाइल हेर्नुभयो भने त्यस्ता फोनहरूमा 2 जिबी वा 3 जिबी र्‍याम रहेको हुन्छ। र्‍यामको यो आकार त्यस्ता प्रयोगकर्ताका लागि उपयुक्त मानिन्छ जो फिचर वा बार फोनबाट स्मार्टफोनमा सिफ्ट भइरहेका हुन्छन्। उदाहरणका लागि तपाईको बुबा आमा वा हजुरआमा तथा हजुरबुवा हुन सक्नुहुन्छ, उहाँहरूका लागि यो स्मार्टफोन उपयुक्त मानिन्छन्। यी फोनहरू सामाजिक सञ्जाल, वाट्सएप, युट्युब आदिका लागि पर्याप्त हुन्छन्, तर यहाँनिर हामी तपाईलाई 2 जिबी र्‍यामयुक्त स्मार्टफोन सकेसम्म प्रयोग नगर्न सुझाव दिन्छौँ, किनभने यस्ता फोनहरूले ह्याङ गर्ने भएको हुनाले तपाईलाई दिक्क पार्न सक्छन्। इन्ट्री लेभलकै स्मार्टफोन खरिद गर्दै हुनुहुन्छ भने कम्तीमा 3 जिबी र्‍याम भएको स्मार्टफोन खरिद गर्नुहोस्। 2 जिबी र्‍यामलाई बिर्सिदिनुहोस्। यदि तपाईलाई स्मार्टफोनमा फेसबुक, ट्विटर, वाट्सएप, इन्स्टाग्राम जस्ता एप्लिकेसन साथै अन्य किसिमका गेमिङ एप प्रयोग गर्न चाहनुहुन्छ भने आजको समयमा कम्तीमा 4 जिबी र्‍याम भएको स्मार्टफोन खरिद गर्नुहोस्। तर तपाई सामान्य गेमिङभन्दा माथि अर्थात् हेभी गेमिङ गर्न चाहनुहुन्छ अथवा भनौँ तपाईलाई गेमिङमा निकै सोख छ र 1 जिबी 1.5 जिबी साइजको गेम खेल्नुहुन्छ भने फोनमा कमसेकम 6 जिबीको र्‍याम हुनु आवश्यक छ। यदि तपाई त्यसभन्दा पनि झन हार्डकोर गेमिङमा रुचि राख्नुहुन्छ भने तपाईको रोजाइ गेमिङ स्मार्टफोन नै हो भने त्यस्तो अवस्थामा 8 जिबी र्‍याम भएको स्मार्टफोन खरिद गर्ने कोसिस गर्नुहोस्। तर कुनै पनि स्मार्टफोनमा र्‍याम मात्रै महत्त्वपूर्ण र पर्याप्त हिस्सा होइन, अर्थात् ठुलो आकारको र्‍याम हुँदैमा मात्र तपाईले स्मार्टफोनमा फास्ट पर्फर्मेन्स अनुभव गर्न पाउनुहुन्छ भन्ने ग्यारेन्टी छैन। त्यसैले तपाईको फोनमा र्‍यामको अलावा तपाईको फोनमा पावरफुल प्रोसेसर पनि हुन जरुरी छ। यी सबै संयोजनबाट मात्रै तपाईको फोनमा राम्रो पर्फर्मेन्स अनुभूति गर्ने मौका मिल्छ। उदाहरणको रूपमा यहाँनिर आइफोनलाई नै हेरौँ। आइफोनको 3 वा 4 जिबी र्‍यामको प्रयोग गरिएको हुन्छ, तर यस्ता आइफोनको पर्फर्मेन्सको मामिलामा 10 वा 12 जिबी र्‍याम भएका एन्ड्रोइड फोनलाई टक्कर दिने क्षमता राख्दछ। यो भिडियो हेरिसकेपछि यहाँहरूले पनि तपाईको आवश्यकता अनुसार कति जिबीको र्‍याम छान्दाखेरि तपाईलाई ठिक्क हुन्छ भन्ने कुराको बारेमा जानकारी लिनुभयो। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र भिडियोसँग सम्बन्धित रहेर कमेन्ट सेक्सनमा आफ्नो विचारहरू राख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।